सरकारले 100 दिनको कार्यसूचीमै सार्वजनिक सेवालाई लाइनबाट अनलाइनमा ल्याउने दावी गरेको थियो, तर अवस्था भने ठिक उल्टो छ। सरकारी निकायदेखि सडकसम्मै सामान्य कामका लागि पनि नागरिकहरू लाइन बस्न बाध्य छन्। राहदानी विभाग होस् या सरकारी अस्पताल, त्यहाँ सेवाग्राहीको लाइनै लाइन देखिन्छ। केही दिनदेखि देशभरका सडकमा नाकाबन्दीको झल्को दिने गरी लाइन देखिन थालेको छ। त्यो लाइन हो खाना पकाउने ग्यासको। आखिर एकाएक केही दिनदेखि एक्कासी खाना पकाउने ग्यासको अभाव किन भयो? के भन्छ सरकारी निकाय? नमस्कार, म सावित्री घिमिरे। आज हामी बजारमा देखिएको यही अभावबारे विस्तृत चर्चा गर्दैछौँ। अमेरिका, इजरायल र इरानबीच तनाव बढेसँगै विश्वभरै इन्धनको अभाव सुरु भयो। भाउ आकाशियो। पेट्रोल, डिजेल अनि खाना पकाउने ग्यासमा पुरै परनिर्भर रहेको नेपाल त्यसको असरबाट जोगिने कुरै भएन। नेपालमा इन्धनको भाउ आकाशियो। 2082 फागुन 29बाट खाना पकाउने ग्यास आधा सिलिन्डरमा झर्यो, तर बजारमा हाहाकारै मचिने गरी अभाव भने देखिएन। अहिले पनि इरान र अमेरिका बीच बेला बखतमा तनाव बढिरहेको छ, तर प्रारम्भिक तनावको तुलनामा अहिले अवस्था जटिल छैन। आकाशिएको इन्धनको भाउ घट्न थालेका छन्। सरकारले असार 31बाट आधा सिलिन्डरको निर्णय हटाउँदै पुरै सिलिन्डर ग्यास वितरण गर्ने निर्णय पनि गरिसकेको छ। साउन दोस्रो साताबाट नेपालका सहरी क्षेत्रको सडकमा भारतले नाकाबन्दी लगाउँदा ताकाको जस्तै खाना पकाउने ग्यासको लाइन देखिन थालेको छ। अकस्मात बजारमा ग्यासको अभाव कसरी भयो? कारण प्रष्ट खुल्दैन। सरकार अभाव नरहेको दावी गर्दै उद्योगी विक्रेतालाई यो अभावको दोषी दिइरहेको छ भने बजारको माग अनुसारै ग्यास आयात भइरहेको सरकारी पक्षको दावी छ। उता उद्योगी र विक्रेताहरूले भने ग्यास हुँदाहुँदै आवश्यकताभन्दा बढी सञ्चित गर्दा अभाव देखिएको भन्दै उपभोक्तालाई दोष देखाइरहेका छन्। नेपाल आयल निगमको तथ्याङ्क अनुसार नेपालमा मासिक औसत 47,000 टन ग्यास खपत हुने गरेको छ। अहिले मासिक 50,000 टनभन्दा बढी आयात भइरहेको निगमका अधिकारीहरू दावी गर्छन्। निगमको दावी सत्य हो भने अहिले मागभन्दा 3,000 टन बढी खाना पकाउने ग्यास आयात भइरहेको छ। तैपनि बजारमा यस्तो अभाव किन? के उपभोक्ता रहरले रित्तो सिलिन्डर बोकेर सडक किनारमा लाइनमा बस्न आएका हुन् त? सरकारी निकायको दावी झैँ खाना पकाउने ग्यासको अभाव छैन त नेपालमा? खाना पकाउने ग्यासको अभाव र त्यसबारे सरकारी निकायको धारणाबारे यो थियो आजको विस्तृत खबर। अब दिनभरका थप खबरहरू। बागमती प्रदेशमा सरकार बनाउन महत्त्वपूर्ण भूमिकामा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश सरकारका सत्ता राजनीतिको गणितीय चलखेलमा सहभागी नहुने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको कार्य सम्पादन समितिको बैठकले वर्तमान परिस्थितिमा राप्रपा कुनै पनि प्रदेश सरकारको सत्ता राजनीतिको गणितीय चलखेलमा सामेल नहुने निर्णय गरेको हो। अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी मिलेर प्रदेशमा सरकार गठन गर्नुपर्ने राप्रपाको धारणा रहेको बताए। प्रदेशमा कंग्रेस र एमाले मिलेर सरकार बनेको थियो। दुवै दलबीचको खटपटपछि एमाले र नेकपा बीच प्रदेशमा सरकार बनाउने विषयमा सहमति भए पनि बागमती, गण्डकी, मधेस र कोशीमा सरकार बनाउन नेकपा र एमालेको मात्र बहुमत पुग्दैन। नियमित वर्षासँगै बाढी र पहिरोबाट 3वटा सडक पूर्ण रूपमा र 6वटा सडक खण्ड आंशिक रूपमा अवरुद्ध भएको छ। सडक विभागका अनुसार बीपी राजमार्ग अन्तर्गत धुलीखेल सिन्धुली क्षेत्र, मकवानपुरको कान्ति लोकपथ, इलाम नगरपालिका 9 राजदुवाली स्थित मेची राजमार्ग, सिन्धुपाल्चोक स्थित अरण्यको राजमार्ग, दोलखाको लामोसागु रामेछाप सडक खण्ड अवरुद्ध भएका छन्। सुनसरी घटनापछि अशान्त बनेको सिराहाको गोलबजारका व्यवसायीहरूले पसल खोल्न मानेका छैनन्। उनीहरूले विरोध प्रदर्शनका क्रममा भएको क्षतिको क्षतिपूर्ति र सुरक्षाको ग्यारेन्टी नभएसम्म पसल नखोल्ने अडान लिएका छन्। सुनसरीको कप्तानगञ्जमा दुई समूह बीचको झडपबाट उत्पन्न भएको विवाद सिराहासम्म आइपुग्दा गोलबजार क्षेत्र समेत अशान्त भएको थियो। प्रदर्शनको क्रममा निजी सम्पत्ति तोडफोड र आगजनी भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा संसदीय समितिले सर्वोच्च अदालतका न्यायाधीशलाई राजीनामा दिन दबाव दिएको दावीसहित विज्ञप्ति सार्वजनिक गर्ने तीन अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग गर्न संसदीय समितिले निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयलाई Amnesty International, International Commission of Jurists र ह्युमन राइट्स वाचलाई स्पष्टीकरण सोध्न निर्देशन दिएको हो। अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठित यी तीन संस्थाको विज्ञप्तिमा सर्वोच्च अदालतका तीन न्यायाधीशलाई राजीनामा दिन दबाव दिइएको र राजीनामा नदिए महाअभियोग लगाउने चेतावनी दिएको उल्लेख थियो। देशका यस्तै राजनीतिक घटनाक्रम र तथ्यपरक समाचारका लागि उकेरा.com पढ्दै गर्नुहोला, उकेरा टिभी हेर्दै गर्नुहोला। नमस्कार।